दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बलका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सीमा क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न प्रतिबद्ध सशस्त्र प्रहरी बल। सशस्त्र प्रहरी बल देशको सीमा क्षेत्रमा परिचालित भई मुलुकको माटो, मुलुकवासी र उनीहरूको धनमाल जोगाई जनतामा शान्ति सुरक्षा कायम गर्न हर घडी सजग रहेको पाइन्छ। तराई क्षेत्रमा पर्ने झापा जिल्लाको दक्षिणी सीमा क्षेत्रको शान्ति सुरक्षा संवेदनशील रहेकाले यहाँ यो बल विशेष चनाखो भई कार्यक्षेत्रमा डटेको देखिन्छ। सशस्त्र प्रहरी बल पूर्व क्षेत्रीय मुख्यालय बराह वाहिनी अन्तर्गत झापा जिल्लामा एक गुल्म, 5वटा बीओपी र 7वटा बेस क्याम्प रहेका छन्। बलका यी निकायले जिल्ला सदरमुकाम, भन्सार नाका, सीमा क्षेत्रका लगायत स्थानमा भरपर्दो सुरक्षा व्यवस्था गरेको पाइन्छ। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय झापाका प्रमुख आनन्द नेमाङ जिल्ला स्थित विभिन्न युनिटबाट बलको जनशक्ति संवेदनशील स्थानमा अहोरात्र खटिएको बताउनुहुन्छ।
हामी अहोरात्र 24 आवर्स नै सीमामा गस्ती परिचालन गर्ने, मोबाइल गस्ती गर्ने, आवश्यक परेको अवस्थामा संवेदनशील एरियाहरूमा मोबाइल चेक पोइन्ट वा चेक पोइन्ट थाप्ने अनि सीमामा हुने अपराधलाई नियन्त्रण गर्ने सन्दर्भमा परिचालन छौँ।
झापा जिल्लामा नेपाल भारत सीमा छुट्याउने 10 गजा क्षेत्रमा 998 सीमा स्तम्भहरू छन्। 118 किलोमिटर लामो सीमा क्षेत्रको सुरक्षाका लागि 23 किलोमिटरको दूरीमा 5वटा बीओपी राखिएको छ। अझ 3वटा बीओपी थप गर्न माग गरिएको पाइन्छ। सीमाका साथै समग्र जिल्लाको शान्ति सुरक्षामा बलले महत्वपूर्ण योगदान गरेको भन्दै झापाका सहायक प्रमुख जिल्ला अधिकारी डमरू प्रसाद निरौलाले भौतिक स्रोत साधन थप गरी बललाई अझ चुस्त रूपमा परिचालन गर्नुपर्ने बताउनुहुन्छ।
सशस्त्र प्रहरी बलबाट जुन कामहरू अहिले सीमा क्षेत्रमा चाहिँ गरिरहेको छ, अत्यन्त आफ्नो साधन स्रोत र क्षमता अथवा योले भ्याएसम्म उसले गरिरहेको छ। सबभन्दा मेन कुरो त अलिकति के छ भने जनशक्तिको कुरो र त्यसै गरी चाहिँ आवश्यक भौतिक साधनहरूको कुराहरू चाहिँ हामीले अझै पनि सशस्त्र प्रहरी बललाई थप्नुपर्ने अवस्था देखिन्छ जुन रूपमा छ। हुन त सबैतिर साधन स्रोतहरू कमै छ, तथापि सीमाको हकमा अहिले वास्तवमा सशस्त्रले हेरेको कारणले गर्दाखेरि हामीले आवश्यक सवारी साधन, आवश्यक स्रोतहरू र त्यसै गरी जनशक्ति जुन 118 किलोमिटर जति लगभग चाहिँ ओपन बोर्डर छ हाम्रो चाहिँ झापामा, अब यसमा प्रायः चाहिँ बिओपी विभिन्न ठाउँमा राखेको छ, विभिन्न ठाउँमा राखेको छ, सशस्त्रले गरिरहेको छ। तर त्यही अनुसारको ओपन बोर्डर भएको नाताले पनि अझै साधन स्रोत सम्पन्न बनाएर अझ चुस्त रूपले बनाउनु गर्नको लागि हामीहरूले चाहिँ भौतिक रूपमा, जनशक्ति रूपमा सबै चाहिँ व्यवस्थापन गर्न जरुरी छ।
बलले सीमा क्षेत्रमा भएका विभिन्न अवैध गतिविधिमा संलग्न व्यक्तिलाई पक्राउ गरी सम्बन्धित निकायमा बुझाएको प्रमुख नेम्बाङले जानकारी दिनुभएको छ।
यो आर्थिक वर्षको श्रावणदेखि अहिले कार्तिक अन्तिम सन्तसम्ममा करिब करिब जुन अवैध रूपमा चोरी पैठारी गरी भन्सार छरी ल्याएका सामानहरू करिब करिब 46 लाखसम्मको हामीले बरामद गरिसकेका छौँ। त्यस्तै गरेर विभिन्न अपराधमा संलग्न 23जना व्यक्तिहरूलाई पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारबाहीको लागि नेपाल प्रहरी र भन्सार कार्यालयमा बुझाइसकेका छौँ।
साथै त्यस क्रममा बलले लाखौं बराबरको माल सामान समेत बरामद गरेको छ। पर्वका बेलामा पनि यात्रु र मेला पर्वमा सहभागी हुने स्थानीयको सुरक्षामा विशेष रूपमा बल परिचालन भएको बताइन्छ।
पर्वहरूमा हामीले कुनै पनि त्यस्तो अप्रिय घटना घट्न दिएनौँ। व्यापक संयुक्त रूपमा परिचालन नेपाल प्रहरीसँग समन्वय गरेर सशस्त्र प्रहरीले व्यापक परिचालन गरेर प्रोएक्टिभ रूपमा नै हामीले सुरक्षा व्यवस्था गर्न सफल भएका छौँ।
झापाको बैगुनधुरामा रहेको सुरक्षा बेस क्याम्पले सीमा क्षेत्रको नियमित गस्ती गर्नुका साथै स्थानीयमा शान्ति सुरक्षाको प्रत्याभूति गरेको छ। बलको यो उपस्थितिले गर्दा सीमावर्ती बस्तीमा विगतमा हुने गरेको चोरी डकैती, लुटपाट, घुसपैठ लगायतका त्रासदी रोकिएपछि यस क्षेत्रका स्थानीयले बलको कार्यालय स्थायी रूपमा बसाउन जग्गा दिई भवन पनि बनाइदिएका छन्। अब यहाँ बल स्थायी रूपमा रहोस् भन्ने उनीहरूको माग रहेको छ।
हामीले यहाँ त अब यसलाई रहनुपर्छ भनेर चाहिँ जग्गा दियौँ, 11 कट्ठा जग्गा निशुल्क उपलब्ध गराएका छौँ। त्यहाँ चाहिँ हाम्रै पहलबाट अब स्थानीय साधन र स्रोतबाट भवन निर्माण गरिरहेका छौँ।
अहिले धेरै सुधार भएको छ, किनभने चोरी चाकारीमा पनि र यहाँको जुन तस्करीको त अब त्यति छैन, तर पनि चोरी चाकारी चाहिँ गोरु चोरीहरू यताउता हुन्थ्यो, त्यसमा धेरै निर्मूल भएको छ।
यहाँ बलको बेस बसेपछि शान्ति सुरक्षामा सुधार आउनुका साथै विकास निर्माणमा पनि साथ पाइएको स्थानीयको भनाइ छ।
बगिन्द्र गाविस पूर्वपट्टि एउटा चाहिँ कजवे थियो, त्यो कजवेमा यहाँको चाहिँ स्थानीय प्रहरी जवानहरूले चाहिँ त्यहाँ आफै गएर चाहिँ त्यो चाहिँ एउटा पुल चाहिँ निर्माण गरेर आउने जाने क्रम पनि खुलाइदिनु भयो। त्योभन्दा ठुलो विकास त केही पनि होइन। त्यस बापत उहाँहरूले निःशुल्क, उहाँहरूले एक रुपियाँ पैसा पनि लिनु भएन, हामीले उद्धार गरेको हो भनेर चाहिँ ब्यानर राखेर उहाँहरूले काम गर्नुभयो।
विगतमा बेलुकी बाँधेर राखेको गाई बाछा समेत भोलिपल्ट बिहान चोरी हुन्थ्यो, काटेर राखेको धान पनि लुटेर लान्थे। अहिले किसानले खेतमा मजाले धान काटेर सुकाउन पाएका छन्। आफूहरू अहिले ढुक्क भएको स्थानीयको भनाइ छ।
गाउँ विकास समितिको तर्फबाट, यहाँको राजनीतिक दलको तर्फबाट, यहाँको सङ्घ संस्थाको तर्फबाट सम्बन्धित निकायमा हामीले के अरे यसलाई स्थायित्वको लागि के अरे माग गरेका छौँ।
बलले नियमित गस्ती गर्न थालेपछि सीमा क्षेत्रका गाउँ बस्तीमा गुण्डागर्दी दादागिरी हटेको भन्दै यो बल यहाँ रहेन भने बस्नै कठिन हुने स्थानीयको भनाइ छ।
यहाँ सशस्त्र बल यो बसिकन त्यस्तो गोरु चोर, चोर डकैत त नामै छैन। अनि यो गाउँघरमा हुने जुन गुन्डागर्दी दादागिरी केटाहरूको हुन्छ त्यो पनि सबै हराएर गएको छ।
यसैगरी झापाको गौरीगञ्जमा पनि स्थानीयले बीओपी कार्यालय स्थापनाका लागि 8 कट्ठा जग्गा दिएका छन्।
अब यहाँ चाहिँ सशस्त्र प्रहरीको क्याम्प बन्छ भन्ने आशा हामी पायौँ। जग्गा पास गरेको लगभग 2 वर्ष भइसक्यो, अहिलेसम्म त्यहाँ बन्न पाएको छैन।
अब यहाँका जनताको भावना बुझेर बललाई स्थायी रूपमा राखिदिनु पर्ने उनीहरूको माग छ। सीमा अतिक्रमणको समस्या समाधानमा पनि बलले सहयोग गरेको छ। सीमा क्षेत्रमा हुने अवैध व्यापार नियन्त्रण गर्न उपयुक्त स्थानमा भन्सार कार्यालय स्थापना गर्नुपर्ने पनि स्थानीयको माग रहेको पाइन्छ।
भन्सार भनेको तपाईँको बोर्डर छेउमै हुन्छ। सशस्त्र प्रहरी बललाई जहाँनिर जग्गा दिएको त्यसको अगाडि तपाईँको भन्सार हुनुपर्थ्यो र यो बजार नभएपछि तपाईँको बाटो खुल्ला निकैवटा छ, त्यसकारण पनि राजस्वमा अलिकता फरक परेको छ।
सशस्त्र प्रहरी बल जिल्लामा पर्ने 10 गजाको सीमा स्तम्भ सुरक्षाका लागि नियमित रूपमा गस्तीमा जाने र सीमा स्तम्भको निगरानी गर्ने गरेको पाइन्छ। साथै बलले सीमा नाकामा माल सामान समेत चेक जाँच गरी अवैध वस्तुको आयात निर्यातमा नियन्त्रण गरेको छ।
नजिकै क्याम्प राख्दै झन् राम्रो सुरक्षा हुन्थ्यो होला हामीलाई, हैन?
जिल्लाको दक्षिणी सीमा सडकमा गरिएको गस्तीले जनबस्तीको शान्ति सुरक्षामा प्रभावकारी आड भरोसा दिएको स्थानीय पत्रकार बताउँछन्।
उहाँहरूले ड्युटी फुलै ड्युटी गर्नुभएको छ, राति दिउँसो नभनिकन 24 घन्टा ड्युटी उहाँहरूले गर्नुभएको छ। जहाँ समस्या आयो त्यहाँ पुग्नु भएको छ र सिमानाको रेखदेख पनि उहाँहरू सुरक्षा पनि राम्रो गर्नुभएको छ र स्थानीयवासीहरूलाई पनि शान्ति सुरक्षाको अनुभूति उहाँहरूले गराउनु भएको छ।
झापाको टाँगन डुब्बामा रहेको बलको बीओपीलाई पनि स्थानीयले जग्गा दिएका छन्। अब भवन बनाउने प्रयास भइरहेको छ। यसमा राज्यले उचित सहयोग प्रदान गर्नुपर्ने उनीहरूको माग छ।
10 कट्ठा जग्गा त्यहाँ दिएको छ। भवनको लागि पार्टी प्रतिनिधि लगायत अरू मान्छेहरूले तपाईँको यसमा सहयोगहरू अब गरिराख्नु भएको छ। अब होला यसमा केही दिन पछाडि अथवा केही समय लाग्न सक्छ।
बलको स्थायी कार्यालय र भन्सार बस्यो भने यो सीमा नाका बढी सुरक्षित हुने स्थानीयको आशा छ।
भन्सार बसिदिनुपर्छ, उता पनि के अरे जुन बोर्डर छ हाम्रो त्यहाँ पनि कस्टम बसिदिनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। हामी मात्र होइन, केन्द्रीय नेताहरूलाई पनि हामी भनिरहेको छौँ यो कुरा। यहाँ आएर कस्टम बसिदिए भने र यो भन्सार यदि भइदियो भने हामी सबैलाई राम्रो हुन्थ्यो। र यो जुन 2007 सालको पुरानो सदरमुकाम छ, यो चाहिँ हाम्रो यहाँ चाहिँ विकास हुने थियो भन्ने हाम्रो यो हो।
बजारमै दुई दुईचोटि डाका लाग्यो। त्यति बेला सशस्त्र र नेपाल प्रहरी नभएकै कारणले त्यहाँ डाकाहरू लाग्ने काम यहाँ भयो र चौपाया चोरी अत्याधिक हुन्थ्यो। तर अहिले चाहिँ त्यो लगभग लगभग न्यूनीकरण भइसकेको छ।
वर्षाका बेला हुने डुबान तथा हिउँदमा हुने आगलागीका घटनाबाट उत्पन्न हुने विपदका बेलामा पनि बलले उद्धार गरेको भन्दै स्थानीयले बलको गुण मानेका छन्। बजारमा दिन दहाडै डकैती हुने गरेकोमा अहिले त्यसको न्यूनीकरण भई हाल त्यस्ता घटना रोकिएको स्थानीय महिला बताउँछन्।
सशस्त्र आएपछि यहाँ वास्तवमा चोरी पैठारी जति पनि हुन्थ्यो त्यस्तो कामहरू रोकिएको छ।
कतिपय अवस्थामा सशस्त्र प्रहरी बल नेपाल प्रहरीले संयुक्त गस्ती गर्ने गरेको स्थानीयको भनाइ छ।
घुमेको देखेका छौँ। शान्ति सुरक्षा मेला हाट बजार यताउति हैन विशेष प्रोग्रामहरूमा दुईटै जोइन्टली नै गएको पनि हामीले देखिरहेका छौँ।
झापाको घेराबारीमा रहेको बलको बीओपीले 10 गजा स्थित सीमा स्तम्भको नियमित गस्ती गरिरहेको छ। गस्तीका क्रममा बलले स्तम्भको अवस्थाबारे तथ्याङ्क संकलन गर्ने, जीर्ण स्तम्भका बारेमा रिपोर्टिङ गर्ने समेत गरेको पाइन्छ। बलले यस क्षेत्रमा रातदिन नियमित गस्ती गर्न थालेपछि पहिले जस्तो खतरा बेहोर्न नपरेको र ढुक्क भएर राति निदाउन पाएको घेराबारीका बासिन्दा बताउँछन्।
हाम्रो सशस्त्र प्रहरी नेपाल प्लस तपाईँको इन्डियाको जुन एसएसबी बल बसेछ त्यो कारणले गर्दा हामी यहाँ धेरै सुरक्षित छौँ।
त्यो कुनै पनि चोरी चाहिँ छैन, चोरी छैन, एकदम राम्रै छ। अहिले यहाँ बाटाघाटा विकास निर्माण पनि एकदम तीव्र गतिले गइ नै रहेको छ।
त्यो जग्गाको व्यवस्थापन पनि भइसकेको छ। अब त्यो भौतिक संरचनालाई केही बजेटको आवश्यकता छ, त्यो बजेटको लागि पनि पहल चलिरहेको छ। त्यो बजेट आइसकेपछि निश्चित रूपमा त्यो अब भवन बन्छ, बनिसकेपछि बिओपी पोस्ट यहाँ रहँदैन, त्यहाँ सर्छ।
खाना पकाएको भाँडो समेत हराउने, चोरी लैजाने अवस्थाबाट गुज्रिएका यहाँका बासिन्दा अहिले त्यस्तो समस्या नभएकोमा खुसी देखिन्छन्।
रात दिन आछ चाहिँ होतर हमार घुम्छे एक जा डर चोर हराइछे रात कर निन्हान आछि से निना एक जरा अच्छा छे।
डाको खोप लागे कि अला बढ़िया छी, अच्छा छी।
धान लान्थ्यो, गाई बस्तु चोरी गरेर लान्थे। अहिले सुरक्षा बलले गर्दा धेरै सुविधा भएको छ।
जिल्लामा भइपरि आउने प्राकृतिक विपत्तिका बेलामा बलले उद्धार र सहयोग गरेको रेडक्रस कर्मीको भनाइ छ।
यहाँनिरको बाढी, विपद, आगलागी सबै कुराहरूको लागि एकदमै जोखिम हो। हाम्रो त कामै पनि के अरे एकीकृत विपद उत्थानशील कार्यक्रम भनेर छ यो। अनि त्यसमा पनि अब सुरक्षाकर्मीहरूको पनि भूमिका, त्यसमा पनि सशस्त्रहरूको त अब सहकार्य हुनैपर्छ। किन भन्दा हामीले ट्रेनिङ दिएका ट्रेनरहरू भन्दा पनि पहिलो नम्बरमा उहाँहरूबाट चाहिँ अलिक बढी रिस्कमा काम गर्न सक्ने क्यापेसिटी अलिक धेरै डेभलप भएको हुन्छ।
झापाको बाहुनडाँगीमा बसेको बीओपीले सीमा क्षेत्रको शान्ति सुरक्षाका साथै हात्ती आक्रमण नियन्त्रणमा पनि स्थानीयलाई साथ दिएको छ। विद्युतीय तारबार क्षेत्रमा बलले नियमित गस्ती गरिरहेको छ। साथै हात्तीको सम्भावित हमला रोक्न बलले बस्ती क्षेत्रमा निगरानी पनि गरिरहेको छ। सीमा स्तम्भको संरक्षणमा सहयोग गर्ने गरी बलले नियमित गस्ती गरेको र स्थानीय नदीका ढुङ्गा बालुवा लगायतका स्रोतको संरक्षणमा पनि सहयोग गरेको जिल्लाका बुद्धिजीवीहरू बताउँछन्।
सशस्त्रको पनि सहयोग सधैँ रहिरहनु पर्यो, आवश्यक छ सशस्त्रको। बाहुनडाँगीमा क्याम्प भए पनि अब यो बोर्डर एरिया जम्मै।
पूर्व जनप्रतिनिधि पनि सीमा क्षेत्रमा बल बसेपछि स्थानीयले सुरक्षा महसुस गरेको बताउँछन्।
सीमाको बढी नोक्सानी त बाढीले गरेको छ। यताबाट खोल्दै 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 उता पारिपट्टि चाहिँ उकास गरिदिन्छ, उतापट्टि राम्रो जमिन भयो, हाम्रो त्यो खोलो गाडी राखेको छ। त्यसरी प्राकृतिक प्रकोपले चाहिँ सीमा घट्दो क्रममा छ, तर सुरक्षाको क्रममा चाहिँ त्यो घटेको छैन, राम्रै छ।
झापाको केचनामा बसेको बीओपीले स्थानीय शान्ति सुरक्षाका साथै राष्ट्रिय सम्पदाहरूको पनि संरक्षण गरेको छ।
समुद्र सतहदेखि 58 मिटर उचाइमा रहेको देशकै सबैभन्दा होचो स्थानमा पर्ने झापाको केचना कवलमा रहेको स्तम्भ र अन्य सम्पदाको समेत बलले संरक्षण गरेको छ।
डर छैन, त्यो भन्दा एकदम आनन्दै छ।
सुरक्षित फौज बस्दा 2 सालदेखि 2-3 सालदेखि हामीलाई के टेन्सन छैन, हाम्रो लागि राम्रो हो एकदम।
राम्रो छ, म एकदम आनन्द छ।
झापा जिल्लाका बुद्धिजीवीले पनि विगतमा पशु चौपाया मोटरसाइकल समेत चोरी हुने गरेकोमा बलको बेस क्याम्प बसेपछि सुधार भएको भन्दै सीमाको आसपासमा बलको उपस्थिति अझ बाक्लो हुनुपर्ने बताउँछन्।
यहाँ गाई गोरुहरू चोरी हुन्थ्यो, रातारात किसानहरू सुत्नु पाउँथेन। तर सशस्त्र प्रहरीको बेस क्याम्प ठाउँ ठाउँमा चौकीमा खडा भइसकेपछि ती सम्पूर्ण गाई गोरु चोर्ने त्यो हुने कुरो रोकियो, टोटल्ली रोकियो।
सशस्त्र प्रहरी बलको योगदान र प्रभावकारिता बुझेपछि पहिले बलको बेस राख्न नमानेका स्थानीयले पनि पुनः बलको बेस माग गरेको उदाहरण पनि छ। बसोबास, विकास, शिक्षा, स्वास्थ्य, समाजको उन्नति सबैको पूर्वाधार सुरक्षा नै भएकाले यहाँ बलको ठूलो आवश्यकता रहेको स्थानीय बुझाइ छ। जिल्लाको सीमा क्षेत्रमा यो बल अझ छोटो दूरीमा राख्नुपर्छ भन्ने पनि सुन्न पाइन्छ। सीमा क्षेत्रमा पर्ने एक नदीमा डुब्न लागेको बसलाई बलले बचाएको देखेर स्थानीयले बलको साथ सदा सर्वदा आवश्यक हुने महसुस गरेका छन्। यस्तै तराईको अर्को सुरक्षा संवेदनशीलताको जिल्ला हो सर्लाही। यस जिल्लाको दक्षिणी सीमा नाकामा पनि उच्च सुरक्षा सतर्कताको आवश्यकता महसुस गरिएको छ। यस जिल्लामा 51 किलोमिटर लामो सीमा क्षेत्र रहेको छ। सशस्त्र प्रहरी बल मध्य क्षेत्रीय मुख्यालय रुद्रवाहिनी पथलैया अन्तर्गत सर्लाही जिल्लामा 6वटा बीओपी, 8वटा बेस क्याम्प, एउटा सीमा सुरक्षा कार्यालय मार्फत सीमा सुरक्षाको प्रबन्ध गरिएको छ। जिल्लाका संवेदनशील सीमा नाकामा यो बल तैनाथ भएपछि आफूहरू शान्तिपूर्वक रहन र निदाउन पाएको स्थानीयको कथन छ। अहिले सीमामा शान्ति सुरक्षा सुदृढ भएको छ भने बस्तीमा हुने चोरी डकैती पनि नियन्त्रणमा आएको उनीहरूको भनाइ छ। सीमा क्षेत्रमा हुने अपहरण, गुण्डागर्दी, लुटपाट जस्ता गतिविधि नियन्त्रणमा आएको भन्दै स्थानीयले संवेदनशील स्थानमा बलको कार्यालय थप्न माग गरेका छन्। बलले स्थानीयमा जनचेतना बढाउन पनि सहयोग गरेको पाइन्छ। डुबान, आगोलागी जस्ता आपतमा पनि बलले उद्धारका काम गरी जनताको जीवधन जोगाएको स्थानीय बताउँछन्। तर यसरी जनसेवा र सुरक्षामा खटिएको बल स्वयं भने जीर्ण भवनमा बसेको छ। लामखुट्टे, सर्प, किरा फटेङ्ग्राको टोकाइबाट बच्ने सम्मको भवन छैन, वासको सुरक्षित बन्दोबस्त छैन। विकट स्थानमा भौतिक साधनको कमी सहेर यो बल जनसेवामा जुटिरहेको छ। आपतकालीन अवस्थामा तुरुन्त परिचालित हुन राम्रो सवारी साधनको पनि अभावै छ। अनेक अभावका बावजुद बलले सर्लाहीमा उल्लेख्य काम गरेको पाइन्छ। जिल्लाको संग्रामपुर स्थित नारायणपुरमा हिन्दू र मुसलमान समुदायबीच विवाद भई द्वन्द्व हुन लाग्दा यो बल तत्काल पुगेर शान्ति स्थापित गरेको घटनालाई सबैले सम्झिरहेका छन्। झिम खोलामा बाढीले बाँध फुटाउन लाग्दा त्यहाँ बल परिचालित भई बाँध भत्किनबाट बचाएको उदाहरण पनि ताजै छ। जिल्लाको सागरनाथ वन विकास परियोजनाको जमिनमा भएको अतिक्रमण हटाउन बलले सहयोग गरेको थियो। यसरी प्राप्त गरेको भूमिमा बलले वृक्षारोपण गरेर वन क्षेत्रलाई हराभरा तुल्याएको छ, सुरक्षा प्रदान गरेको छ। बलको यो सर्वाङ्गीण उपस्थिति र जनसुरक्षाका सवालमा सदा तत्पर रहने गुणले गर्दा सशस्त्र प्रहरी बलप्रति जनताको आशा, विश्वास र भरोसा झन्झन बढ्दै गएको पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ।
त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।